मेरे श्याम, मेरे श्याम, आजा रे, आजा राजा, आजा। वन्दो सतगुरु चरण को करुधने प्रेम प्रणाम। अशुभ हरन मंगल करन श्रीदेव चंद्र जीना। मेरी छाती दिल की कोमल तिन पर राखो नरम कदम। इतहि सेज बिछाई दियो जुदे करो जिनदम। बोले श्री सदगुरु महाराज की
जय।
सानो कीर्तन गाउँदै म दुई चार शब्द बोलेर विश्राम गर्छु, आउनुहोस्। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, मेटाइदेऊ न मनको तृष्णा। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा, हटाइदेऊ न मनको बाधा।
राधा मेटाइदेऊ न मनको बाधा, हटाइदेऊ न मनको बाधा।
हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, मेटाइदेऊ न मनको तृष्णा। हे कृष्ण
मेटाइदेऊ न मनको तृष्णा,
मेटाइदेऊ न मनको तृष्णा। मिठो मिठो ताली बजाउँदै है, भोलिदेखि कसैले भन्दैन नि फेरि।
राधे।
कृष्ण नामले तृष्णा मेटाउँछ, राधा नामले बाधा हटाउँछ। कृष्ण नामले तृष्णा राधा नामले बाधा हटाउँछ।
मेटाउँछ,
दुवै नामले पुकार गरे शान्ति पनि यसले गराउँछ। दुवै नामले पुकार गरे शान्ति पनि यसले गराउँछ। हे कृष्ण मेटाइदेऊ न मनको तृष्णा, मेटाइदेऊ न मनको तृष्णा। हे राधा हटाइदेऊ न मनको बाधा, हटाइदेऊ न मनको बाधा। राधा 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 मेरी राधा राधा। सबैले भन्नुहोस् त एकचोटि।
राधा राधा
हृदयबाट आवाज आउनुपर्छ है सबै।
राधा राधा राधा।
हो राधा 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 मेरी राधा राधा राधा।
हो राधा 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 मेरी राधा राधा राधा।
जय राधा हो राधा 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 राधा।
हो राधा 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 राधा।
जी की हो गई जो होगा देखा जाएगा,
जो होगा देखा जाएगा, जो होगा देखा जाएगा,
जो होगा देखा जाएगा, जो होगा देखा जाएगा।
श्यामा
जय हो।
राधा जो की होगा देखा जाएगा,
राधे राधा जो की हो गई जो होगा देखा जाएगा।
राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
जय जय श्री राधे, जय जय श्री राधे। राधावर कृष्ण चंद्र की सद्गुरु महाराज की साक्षात श्री आची महाराज, भक्तवंश कल्पतरु श्रीमद् भागवत भगवान लड्डू गोपाल जी महाराज, श्री देवचंद्र जी महाराज जी, श्री लीलबाई माताजी, महामती स्वामी श्री प्राणनाथ जी महाराज जी, बाइजुराज महारानी जी, आचार्य ब्रह्मलीन श्री 108 श्री धर्मदास जी महाराज श्रीज्यू, ब्रह्मलीन परम पूज्य परम वंदनीय परमहंस श्री 108 श्री मंगलदास जी गुरुजी महाराज श्रीज्यू, कृष्ण प्रणामी धर्मको राजा महाराज धीराज अनंत विभूषित जगद्गुरु हामी सबैको मुकुटमणि आचार्य श्री कृष्णमणिजी महाराज श्रीजी, मञ्चासीन परम पूज्य परम वंदनीय प्रातस्मरणीय परमहंस गादी पीठबाट पाल्नुहुने हरियाणा करनाल धाम बाबा दयाराम धामबाट पाल्नुहुने पूज्य प्रातवन्दनीय श्री 108 श्री जगतराजजी महाराजज्यू, परम पूज्य परम वन्दनीय प्रातस्मरणीय वयोवृद्ध ज्ञानवृद्ध बाबाजी स्वरूप श्री 5 नौतनपुरी धाममा लगभग 35 वर्ष साधना तपस्या गर्नुहुने बाबाजी स्वरूप मैले पनि उहाँसँग वाणीको तालिम लिएको हुँ।
जय, जय,
पूज्य श्री 108 श्री बाबाजी स्वरूप अमृत राज्य महाराजज्यू, जसको मुखारविन्दबाट मृदुल भाषी सुन्दर भावपूर्ण हामीले चर्चा श्रवण गरिरहेका थियौँ। सरल स्वभावको धनी साध्वी धर्म प्रचारिका विदुषी श्री उषा माताज्यू एवं करुणाधामबाट पाल्नुहुने धर्म प्रचारक सन्त तपस्वी साधक बहुत साधना गर्नुहुन्छ उहाँ 108 श्री प्रकाशानन्द महाराजज्यू, गोकुलाधामबाट 108 श्री मोहनदासजी महाराजज्यू, मञ्चासीन समस्त सन्तगण विद्वजन, मैले सबैको नाम अहिले समय हतार हतार हुँदैछ घर जान सबैलाई हैन, सङ्गीतज्ञ भाइबन्धु अनि 7 दिनसम्म 108 पारायण पाठ नियमले पाठ गर्नुहुने सबै समस्त ब्रह्ममुनि अनि यस कार्यक्रमका संयोजक मुख्य भूमिका निभाउनुहुने साहित्याचार्य मेरो मित्र, हामी सँगै बसेर श्री 5 नौतनपुरी धाममा बाबाजीसँग पनि तालिम लियौँ। जनार्दन शास्त्रीजी महाराजज्यू, घनश्याम अधिकारी महाराजज्यू, प्रहलाद राज शास्त्रीजी महाराजज्यू, पुरुषोत्तम शास्त्रीजी महाराजज्यू, नवीन कृष्ण शास्त्रीजी महाराजज्यू, अनि म हमेशा कथामा याद गर्ने गर्छु, मेरो जन्मदाता मेरो मातापिता हरिद्वारमा हुनुहुन्छ। यस धरधाममा जति पनि पुरीहरू धाम पवित्र नदी पहाडमा गुफामा जङ्गलमा हिमालयमा वनमा विराजमान हुनुभएर तपस्या गर्नुहुने तपस्वीजन, गुरुजन, सन्तजन, महात्माजन, भक्तजन अनि श्रीमद् भागवतको आज पूर्णाहुति समाप्ति विश्रामको दिनमा पनि हजुरहरूले घर बार परिवार संसार आहार व्यवहार पनि नसोचिकन आनन्दले कथामा यहाँ साधु सन्तहरूको सम्मानको लागि परमात्माको सम्मानको लागि उपस्थित खण्ड खण्डबाट पाल्नुहुने अखण्ड सुन्दर साथी भक्तवृन्द, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू अनि साना साना नानी बाबुहरू, धेरै बेर नबोलेर कथामै जाँदा हिजो हेर्नुहोस् न धेरै प्रसङ्गहरू छन्, किनभनेदेखि कथा र व्यथा भनेको कहिले पनि सकिँदैन, हैन? न कथा गरेर सकिन्छ न व्यथा सुनाएर सकिन्छ। हिजो हामीले रासको विषयमा सुन्यौँ, रास भनेको आनन्द। अक्रूरजी जानुभयो कहाँ भन्दाखेरि श्रीकृष्णजीलाई लिनको लागि कंसको कुरा सुनेर ब्रज यात्रामा जानुभयो। अनि अक्रूरजीलाई महामती पनि भनिएको छ, किनभनेदेखि अक्रूरोपी चताम रात्रिम मधुपुर्याम महामती। म बोल्छु है, अक्रूरजी हेर्ने मधुपुर यहाँ मथुरापुरी जानुभयो अनि उहाँलाई पनि महामती भनिन्छ। त्यो विषयमा फेरि कहिले चर्चा गरौँला। तर अक्रूरजी प्रसन्न हुनुहुन्छ, मनै मन प्रसन्न सोच्नुभयो, किन भन्दा किम मया चरित्रम भद्रम किम तप्तम परमम तपः, मैले कुन जन्ममा यस्तो तपस्या गरेको रहेछु जसको कारणले गर्दाखेरि चाहिँ आज मैले भले मलाई कंसले अर्डर दिए, राजाले दिनुभयो, तर म ब्रह्मको दर्शन गर्न जाँदैछु। सायद बाढी आउँदाखेरि पनि एउटा सानो बगाउँदै गरेको मुडो हुन्छ नि, त्यो मुडोको गन्तव्य स्थान कहीँ हुँदैन, कता जाने भनेर त्यो मुढालाई थाहा नै हुँदैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पानीको बेगले यताको मुढा बगेर कहिलेकाहीँ किनार लागेर पनि पार हुन्छ। सायद मेरो जिन्दगीमा पनि त्यही नै भएको होला। नदीमा बग्ने एउटा सानो तिनकालाई कहिले कहिले चाहिँ यो पारबाट त्यो पार लागेको जस्तै मलाई परमात्माको ब्रह्मको दर्शन गर्ने लाभ, दर्शन गरूँगा, चरण में गिरूँगा और मलाई उठाउनुहुन्छ उहाँले, गला लगाउनुहुन्छ, सोध्नुहुन्छ काका कस्तो हुनुहुन्छ भनेर आदि आदि कुरा गर्नुहुन्छ। तर म बार बार उहाँको दर्शन गर्छु भनेर आँखा भर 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 आहा तात सौम्या गतः कच्चित स्वागतम भद्रमस्तु, welcome स्वागत, हजुरको यात्रा कस्तो रह्यो? अनि गोपिनीहरूद्वारा विलापहरूको धेरै प्रसङ्गहरू, यसमा चाहिँ गहिराइमा डुबेर गर्दा अर्कै आनन्द फिल हुन्छ हो। किनभनेदेखि सखीहरूले अब अक्रूरजीले आएर लिएर जान थाल्नुभयो, रथमा बस्नुभयो, मैया त बेहोस हुनुभयो, पानी लिएर हातमा आउनुभएको त्यो पात्र नै खस्यो। हेर्नुहोस् त, बोलो श्री कृष्ण कन्हैया लाल की जय। अनि त्यो पात्र खस्दाखेरि बसिरहने, पात्र खस्दाखेरि यशोदा मैयालाई होस आयो, यसो हेर्दा त आँगनबाट रथ पनि गायब, आवाज पनि छैन, सुनसान छ। रथको निशानीलाई हेर्दै हेर्दै मैया जानुभयो। जब परबाट मैयालाई लाला लाला भन्दै मेरो काना, मेरो बाबु, मेरो राजा भन्दै आउनुभएको देख्दा श्रीकृष्णजीले अक्रूरजीलाई रोकिदिनु, रथ रोकिदिनु भयो। हेर्नु न, रथबाट आम फालेर जानुभयो। त्यतिखेर मुकुट खस्यो, पिताम्बरी उड्यो, मुरली खस्यो, सबै हेर्नु। जुन मुरलीको लागि राधारानीसँग झगडा गर्नुभएको थियो नि, आमाको अगाडि मुरली पनि बिर्सिनु भयो। त्यो मोर पङ्ख गएर एकअर्कालाई अँगालो मारेर यशोदा खुब रुन थाल्नुभयो, आँखाबाट अश्रुको धारा बग्यो, अनि टाउको भिजेर जिउमा पनि आँसु पुग्यो। कृष्णले भन्नुभयो, आमा हजुरले मैया यो के गर्नुभएको भन्दा, लाला आज बिहान मैले तिमीलाई नुहाउन पाइनँ नि, त्यही भएर म आँसुले नुहाउँछु भन्, म आज तिमीलाई आँसुले नै नुहाउँछु। भन्दा होइन आमा मैया यस्तो नगर्नुहोस् न भन्दाखेरि मलाई रुवाउने काम तिमीले गर्यौ नि त, आज छोडेर जाँदैछु, म बेहोस भएको थिएँ आँगनमा, एकचोटि बोलाएर तिमीले भन्न सक्दैन थियौ मलाई मैया म जाँदैछु भनेर। कति कठोर भएको भन्दा सानो सानो हातले आँसु पुछेर भन्नुभयो, आमा मलाई कठोर नभन्नुहोस्, कठोर छौ तिमी भन्दा, मलाई तिमीले माया गर्दैनौ भन्दा कृष्णजीले शिरमा हात राखेर भन्नुभयो, आमा दुनियाँमा हजुरलाई मैया म जति हजुरलाई माया गर्छु नि दुनियाँमा कसैलाई माया गर्दिनँ, यदि त्यति नै माया थियो भनेदेखि छोडेर किन गएको फेरि मलाई भनेर भन्दा, मैया हेर्नु म दुनियाँमा सबै थोक हेर्न सक्छु तर म आफ्नो आमाको आँखामा आँसु हेर्न सक्दिनँ, त्यही भएर म हजुरलाई मैले नउठाएको, किनभने मैले उठाउँदाखेरि हजुरले मलाई हात समात्नुहुन्छ, रुनुहुन्छ, हजुरको आँखामा आँसु देखेर म जान सक्दिनँ, मेरो केही कार्यहरू बाँकी छ आमा, त्यही भएर त्यसो भनेदेखि नजाऊ न त, 3 दिनमा आइहाल्छ नि भन्दाखेरि होइन तिमी झुटो बोल्छौ भनेर खुब रुवाबासी भयो। त्यो प्रसङ्गमा गला लगाउने बिस्तारै बिस्तारै, ल पर्सि आउनु है भनेर जानुभयो, पर्सो भनेर वर्षौँ व्यतीत हो गए, लेकिन काना नहीं आए।
जान लाग्दा गोपिनीहरूले रथ रोकेर भन्नुभयो, अक्रूर तपाईँको नाम अक्रूर कसले राखेको? तपाईँको नाम त क्रूर हुनुपर्ने हो, जसको दिलमा दया छैन, प्रेम छैन। आज हामी हजारौँ गोपीहरूलाई रुवाएर तडपाएर यसरी लिएर नै जानु छ भनेदेखि एउटा काम गर्नु न, हामी गोपिनीहरू उहाँ बाटोमा सुत्छौँ नि, त्यो भारी भरकम रथ छ नि, हामी माथि चढाइदिनु, हामीलाई किल्चाइदिनु, हामीलाई मारिदिनु, एउटा कृपा चाहिँ गर्नु, फर्केर हेर्नु, यदि हाम्रो प्राण गएको छैन भनेदेखि नि फेरि किल्च्याउनु, दोबारा फेरि मार्नु, हाम्रो प्राण निक्लेपछि हाम्रो प्राणनाथलाई लिएर जानु होला। धेरै प्रसङ्ग। आहा, त्यो प्रसङ्गमा जाँदा जाँदै बाटोमा हेर्नुहोस् त, जाँदा जाँदै श्रीकृष्णजीले अक्रूरजीको मनको भाव बुझ्नु भएर यमुनामा स्नान गर्नुहुन्छ। जलमा प्रवेश गर्दा कृष्ण जलमा नि कृष्ण, बाहिर नि कृष्ण, थलमा नि कृष्ण, आकाशमा कृष्ण, रथमा कृष्ण, चारैतिर कृष्ण कृष्ण देख्दाखेरि अक्रूरजीलाई विश्वास भयो, उहाँ त ब्रह्म हो, मैले त साधारण बालक सम्झथेँ भनेर अनि खुसी भएर मथुरा जानुभयो। मथुरामा कुवल्या पेट हात्तीको मर्दन गरेर मल्लयुद्ध भयो, चारुण मुष्टिक र सल्तोषलाई वध गरेर अन्तमा कंसको उद्धार गरिदिनु भयो। मथुरावासी प्रसन्न भए। अनि चौथो दिन यहाँ मातापितालाई प्रणाम गरेर जेलबाट निकालेर देवकी वसुदेवसँग पुकार गर्नुभयो। यो यसमा यति मिठो प्रसङ्ग छ नि, आमा बाबालाई जसले छोडिदिन्छ नि त्यसको लागि के भनिएको छ होला। कृष्णले छोड्नु भएन, रुनुभयो, भन्नुभयो कृष्णले मलाई त हजार जन्म गयो भने म सायद नरकमा पनि म उद्धार हुन सक्दिनँ होला भन्ने प्रसङ्ग छ। परमात्माको इच्छा भने फेरि सुनौला। राजा उग्रसेनलाई राज्य अभिषेक गरेर ग्वाल भेष उतारेर नन्द बाबालाई दिएर भन्नुभयो, बाबा गोपियों को कहना, गोकुलवासियों को कहना कि मैं दोबारा कभी वापस नहीं आऊंगा। हेर्नुहोस् त कस्तो बित्यो होला त्यतिखेर नन्द बाबाको हाल के भयो होला। अब राजा उग्रसेन मातापितासँग आज्ञा लिएर विद्या अध्ययन गर्नको लागि उज्जैन अवन्तिकापुरी सान्दीपिनी आश्रममा जानुभयो। 64 दिनमा 64 विद्या हासिल गरेर आउनुभयो। गुरु दक्षिणाको रूपमा मृत पुत्र ल्याएर दिनुभयो। यहाँ धेरै लीलाहरू हुँदाखेरि उद्धव मथुरामा बसिरहेको बेला उद्धवलाई पठाउनु भयो, उद्धव जाऊ गएर गोपिनीहरूलाई सम्झाउन भन्दाखेरि, अनि हजुर यहाँ मथुरामा किन रुनु भएको भन्दा, किन मेरो र गोपिनीहरूको हृदयको तार जोडिएको छ, उता उहाँ उता गोपिनीहरू रुँदा यता म रुन्छु, त्यही भएर गोपिनीलाई सम्झाउँ, म यता रुन्न भन्नु। उद्धव हेर्नुहोस् त, बृहस्पतिको शिष्य योगमा निपुण, अनि यहाँ यदुवंशीको महामन्त्री ज्ञानको पोटली टाउकोमा नि पोको बोकेर अनि जानुभयो कहाँ थाहा छ? वृन्दावनमा। वृन्दावनमा जाँदाखेरि उद्धव बेसुध होई चाल्यो, सुन गोपियन के बोल, ज्ञानी बजावे डुगडुगी और प्रेमी बजावे ढोल। यो हाल भयो कि महाराज एक एक कान्छी एक एक गोपी 12,000 कृष्णको दर्शन गरेर वापिस हेर्नु त ब्रजरज लिएर टाउकोमा लिएर आउनुभयो। अनि कृष्णजीलाई प्रणाम गर्नुभयो। कृष्णजीलाई अरू बेलामा त स्तुति गर्नुहुन्थ्यो, आज चाहिँ त्यो दिनमा चाहिँ के भन्दा गाली गर्न थाल्नुभयो। ए हजुर त छलिया, हजुर त कपटी, हजुर त निर्दयी, हजुरको हृदय पत्थर रहेछ। ए ए ए उद्धव उद्धव, यो तिमी त स्तुति गर्ने मान्छे, आज तिमीले गोपीको जस्तो भाषा कहाँबाट सिकेको भनेर भन्दा म गोपीलाई गएर दर्शन गरेर आएँ नि, म गोपी भएँ। चरण रज लिएर आउनुभयो। सबै कुराहरू प्रसङ्गहरू बिहान अनि हेर्नुहोस् न वनमा यता राधा रानी रोइराखेको बेलामा गोपिनीहरूले सम्झाए किन रोएको भन्दाखेरि राधा रानीले भन्नुहुन्छ एक बार तुम तो राधा बनकर के देखो सावरिया। सुन्दर भजन होइन? किनभनेदेखि त्यहाँ भ्रमर एउटा उड्दै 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 आयो। भ्रमरलाई माध्यम बनाएर गोपिनीहरूले भन्नुभयो ए रोको भन्दा किन कृष्ण पनि कालो भ्रमर पनि कालो, कालोको कहिले विश्वास गर्नु हुँदैन। ए भ्रमर तिम्रो लागि त हेर बगैँचामा धेरै फुल हुन्छन्, तर फुलको लागि त भ्रमर त एउटा हो नि त। अनि कृष्णको लागि त जहाँ गए त्यहीँ सखी ग्वाल बाल सबै पाउँछन्, तर हाम्रो लागि त कृष्ण हजुर त एक हो भनेर धेरै प्रसङ्गहरू हुँदा त्यतिखेर अनि आउनुभयो। यहाँ धेरै प्रसङ्गहरू छ। यो मिलादो श्याम से उद्धव तेरा गुण हम गाएंगे भन्दै भन्दै अनि यहाँ रुक्मणी अनि द्वारकामा एउटा प्रतिष्ठित व्यक्ति बस्नुहुन्थ्यो जसको नाम सत्राजित हो। सत्राजितलाई सूर्य भगवानले स्यमन्तक नाम गरेको मणि दिनुभएको थियो। कसैले 20 किलो कसैले 80 किलो भन्नुहुन्छ। त्यो मणिबाट सुन आउँथ्यो। द्वारकाधीशले माग्नुभयो। जब सत्राजितले नदिनु हुनुको कारणले गर्दा एक दिन सत्राजितकै भाइ प्रसन्नले त्यो मणि धारण गरेर शिकार गर्न जानु हुँदाखेरि सिंहले त्यो प्रसन्नलाई मारिदिए। मारेपछि त्यो मणि अब चोर दोष कसलाई लाग्यो भन्दाखेरि द्वारकाधीशलाई लाग्यो। हेर्नुहोस् त, मान्छेले कसैलाई छोड्दैन। धोबीले रामजीलाई छोडेनन्, यहाँ सत्राजितले कृष्णजीलाई छोडेन भनेदेखि हामीलाई कसले छोड्छ? राधे राधे। अनि त्यतिखेर यहाँ दोष लाग्यो द्वारकाधीशलाई, द्वारकाधीशले त्यो दोष मेटाउनको लागि 8-10 सैनिकलाई लिएर खोज गर्नको लागि जानुभयो। एउटा गुफामा बाहिर त्यहाँ लास देखेर भित्र प्रवेश गर्नुभयो। 12 दिनसम्म म पछि आइनँ भनेदेखि बाहिरबाट ढुङ्गाले छोपेर जानु भन्नुभयो। अनि भित्र प्रवेश गर्नुभयो। 12 के 15 दिन भयो द्वारकाधीश बाहिर आउनु भएन। अब सैनिकहरूले चाहिँ द्वारकाधीशको मृत्यु भयो भनेर द्वारका वापिस गए। तर भित्र प्रवेश गर्दा त्यही मणि हातमा लिएर जामवन्तीले खेलिराखेको थियो। कृष्णजीले भन्नुभयो, ए कौन हो देवी, यो मणि, यो हमारी मणि, यो हमारा है, दे दो भन्ने बित्तिकै त्यतिखेर जाम्बवन्ती कराउन थाल्नुभयो, बुबा हेर्नुहोस् त को आएको हाम्रो घरमा, गुफामा को आएको भन्दा त्यो राम अवतारको जाम्बवन्ती हुन्छ नि, भालु रिच। अनि त्यो जाम्बवन्तीजी निक्लिनु भयो। श्रीकृष्ण द्वारकाधीश र जाम्बवन्तीको युद्ध भयो। युद्ध हुँदा हुँदा 28 दिनसम्म युद्ध भयो। न कृष्णजीले हार्नुभयो न जाम्बवन्तीजीले जित्नुभयो। हेर्नुहोस् त, जाम्बवन्तीलाई लाग्यो कि यो धरतीमा यो मलाई टक्कर दिने कोही छैनन् रामजीको अलावा, यो को हो मलाई यति 28 दिनसम्म मैले जित्न नसकेको भनेर यसो विचार गरेर हात जोड्नु भएको त द्वारकाधीश श्रीकृष्णमा नै साक्षात राम प्रकट हुनुभयो। रामजीले दर्शन दिएर भन्नुभयो, ए जाम्बवन्तजी, यो मैले प्रभु हजुर 28 दिनसम्म मसँग लडाइँ गर्दै हुनुहुन्छ भन्दाखेरि याद गर त त्रेतायुगमा जब रावणलाई वध गरेर वापिस आइरहेको बेलामा, विमानमा बसेको बेलामा हजुरको मनमा के आएको थियो भन्दाखेरि आएको थियो, के आएको थियो भन्दाखेरि अब मलाई हजुरसँग युद्ध गर्न मन लागेको थियो, कति चाहिँ ताकत रहेछ भन्ने जाँच्न मन लागेको थियो नि त। हो, अब मैले त्यो इच्छा पुरा गर्नको लागि अहिले द्वापर युगमा म अहिले द्वारकाधीश बनेर आएँ। अब भन त ममा कति ताकत छ भन्दा हजुर प्रभु धेरै नै ताकत छ, अब मलाई माफ गरिदिनुहोस् भने। अनि द्वारकाधीश जान थाल्नुभयो। त्यतिखेर जामवन्तजीले चरण पक्रिनु भयो। भन्दा मेरो एउटा बदनामी हुन्छ है, के भन्दा द्वारकाधीश भगवान्सँग जामवन्तले अब कुस्ती खेले लडाइँ गरे भनेर मेरो इतिहासमा एउटा नराम्रो एउटा लेख लेखिन्छ। अब म के गरौँ त भन्दाखेरि एउटा काम गर्नुहोस् न, मेरो छोरीसँग हजुर विवाह गर्नुहोस्, हजुरको म ससुरा भएपछि ससुराको निन्दा हुँदैन नि त, ज्वाइँले कहाँबाट गर्छ नि त भनेर जामवन्तीलाई लिएर द्वारकाधीशले लिएर अनि आउनुभयो, यहाँ द्वारिकामा आउनुभयो। धेरै लीलाहरू भयो हेर्नुहोस्। अनि आउँदा आउँदै 16,100 अनि 8 रानी, 8 पटरानीमा रुक्मणी, जामवती, सत्यभामा, कालिन्दी, मित्रविन्दा, नाग्नजिती, भद्रा र लक्ष्मणा। अब रुक्मणी भनेको के हो, जामवती भनेको के हो, सत्यभामा, मित्रविन्दा भनेको के हो, यो हामी फेरि परमात्माको इच्छा भनेर सुनौला। किनभने भौमासुर नाम गरेको राक्षसले 16,108 100 राजकुमारीलाई लिएर आएको। अनि अब हामीलाई कसैले स्वीकार गर्दैन भन्दा द्वारकाधीशले आफूले स्वीकार गर्नुभएको हो। बाँकी 16,108 भनेको वेदको ऋचाहरू हुन्, त्यसको भावार्थहरू अलगै छ। सुदामा चरित्रमा सुदामाजीले 4 मुठी चोखा लिएर जानुभयो, चिउरा लिएर जानुभयो, 4 लिएर जानुभयो, 4 लिएर आउनुभयो। हामीले पनि यस प्रसङ्गबाट के ज्ञान लिने भन्दा 4 लिएर जाने अनि 4 लिएर आउने। मन्दिरमा जाँदा चामल लिएर जाने चलन छ नि सुदामा चरित्रमा, होइन। खास चाहिँ 4वटा लिएर जाने भनेको के भन्दाखेरि मन, चित्त, बुद्धि र अहङ्कार लिएर जाने कृष्णबाट, अनि उहाँबाट 4वटा चिज लिएर आउने के भन्दा धर्म, अर्थ, काम र मोक्ष लिएर आउने हो। सुदामा चरित्रको सारांश यही हो। अब एक दिन पिण्डारक क्षेत्रमा श्रीकृष्णजी जामवतीको बेटो पुत्र साम्बले पेटमा कपडा बाँधेर स्त्रीको रूप धारण गरेर ऋषिहरूको अपमान गर्नुको कारणले गर्दा विश्वामित्र, दुर्वासा, भृगु, अङ्गिरा, कश्यप, वशिष्ठ, नारदजी विराजमान हुनुहुन्थ्यो। दुर्वासा ऋषिलाई क्रोध आयो, ध्यानमा यसो हेर्नुभयो, अपमान तिमीले गरेको, जाऊ यो अब पुत्र या पुत्री होइन, छोरा कि छोरी होइन, यदुवंशीलाई नाश गर्ने मुसल हुन्छ भनेर श्राप दिनुभयो। दुर्वासाले श्राप दिनुभयो। आत्तिएर त्यसलाई सबैलाई घसेर समुद्रमा फ्याल्दाखेरि समुद्रमा सबै गलेर गयो, तर एउटा टुक्रा माछाले खायो। त्यो माछालाई एउटा माछा मार्ने मछुवाराले आएर जालीमा माछाले समातेर लिएर आयो, पेट सिर्यो, हेर्दाखेरि एउटा फलामको टुक्रा थियो, कति राम्रो रहेछ भनेर बाणको नोकमा लगाएर त्यो सिकारी व्याधाले त्यो बाण लिएर जङ्गलमा जाँदाखेरि सोमनाथजी, अहिले जानुभएको सोमनाथ मन्दिर छ, सोमनाथजीमा भालतीर्थ भन्ने ठुलो पोखरीको छेउमा पिपलको छाउमा बसेर द्वारकाधीश वैकुण्ठलाई याद गरिराख्नु भएको थियो, लक्ष्मीजीलाई याद गरिराख्नु भएको थियो। हो, त्यतिखेर त्यो सिकारीले आएर त्यही बाणले जब चरणमा हरिणको कान सम्झेर चलाउँदाखेरि पाउमा लाग्यो। पाउमा लाग्ने बित्तिकै आएर रगतको धारा देख्दाखेरि त्यो सिकारीले आएर रोयो। सिकारीले रुँदै रुँदै आएर भन्यो, प्रभु मलाई माफ गर्नुहोस्, मैले त हरिणको कान भनेर बाण चलाएको त हजुरको चरण रहेछ, मलाई माफ गर्नु भन्दा चिन्ता नगर, तिमीलाई माफ छ, किन भन्दा तिम्रो र मेरो हिसाब किताब सबै बराबर भयो।
किन भन्दाखेरि याद गर, त्रेतायुगमा जब बालीलाई मार्नको लागि म आएको थिएँ त्यतिखेर तिमी बालीपुत्र अङ्गद थियो, तिम्रो बुबालाई मैले लुकेर बाण चलाएको थिएँ, तिमीले पनि मलाई लुकेर बाण चलायौ। यो कर्मभूमि हो, त्यही भएर कर्मको हिसाब किताब सबैले बराबर भोग्नै पर्छ। अनि म पनि भगवान हुँ, त्यही भएर संसारमा आइसकेपछि मैले पनि कर्म भोग्नुपर्छ भनेर चाहिँ अनि यो हिसाब किताब बराबर गरिदिएको। त्रेतायुगको बदला तिमीले द्वापर युगमा लियो, हाम्रो दुईटा हिसाब किताब बराबर भयो, अब वैकुण्ठ जान्छु, मसँग कसैसँग एक रुपियाँ पनि ऋण छैन भनेर। अनि द्वारकाधीश त्यहाँबाट हेर्दा हेर्दै दिव्य विमान आयो, विमानमा बसेर द्वारकाधीश त्यहाँ अनि हेर्दा हेर्दै द्वारकाधीश श्रीकृष्ण विमानमा बसेर पुष्प वर्षा हुन थाले, दुन्दुबी बज्न थाले, नगाडा बज्न थाले, जयघोष हुन थाल्यो, हातमा शङ्ख लिएर इन्द्र भगवान बन्न थाल्नुभयो। के बोले भागवत भगवान की। दिव्य लोकमा भगवान जानुभयो। यदुवंशीहरू आपसमा लडेर सबै समाप्त भए। अनि अन्तमा सुखदेवजी महाराजले भन्नुभयो, राजन अब 7 दिनसम्म राजन तिमीले मलाई प्रश्न गर्यो, अनि अब म तिमीलाई अन्तिममा एउटा प्रश्न गर्छु भन्नुभयो। तिमीले गरेको सबै प्रश्नको उत्तरहरू मैले दिएँ, अब अन्तिम प्रश्न म एउटा गर्छु, के तिमी मर्छौ त भनेर भन्दा राजा परीक्षितले भन्नुभयो, गुरुदेव मैले त जन्म लिएकै छैन, म कसरी मर्नु? मर्नु र जन्मनु भनेको त शरीरको धर्म हो। आत्मा न कहिले मर्छ, आत्मा न कहिले जन्मिन्छ। यो शरीर हो, दुःख सुख पाउनु भनेको प्रारब्ध हो, कर्म हो सबै। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। मन के हारे हारिए, मन के जिते जिते, यो त सबै मनलाई मोक्ष हो, शरीरलाई मोक्ष होइन। शरीर त माटोको माटोमै मिल्छ, आत्मा जहाँबाट आएको त्यहाँ नै जान्छ। अनि यो मनको मोक्ष। म त्यही भएर मलाई मोहनिसा जग शोभन हारा देखही स्वप्न अनेक प्रकार भनेर भन्दा पनि यहाँ सुखदेवजी महाराज प्रसन्न हुनुभयो। राजा परीक्षितलाई भने तिमीले कथा सुनेछौ, ल अब तिमीलाई साधुवाद छ, तिमीलाई एकदम धन्यवाद छ भन्नुभयो। हेर्दा हेर्दै गुरुदेव मेरो एउटा प्रार्थना, कथा त समाप्त भयो, तर अब मैले हजुरलाई चन्दन बन्दन गर्छु भनेर अन्तिममा चन्दन बन्दन गरेर अनि प्रार्थना गर्न थाल्नुभयो, परिक्रमा गर्नुभयो। मैले जुन पहिला गाइसकेको छु, जसले मैले त्यो भजनलाई मैले नेपालीमा बनाएको थिएँ होइन, कृष्ण कथा सुनाउने हजुर होइन, बोले श्री कृष्ण कन्हैया लाल की जय। खालि एक लाइन मात्रै, किन अन्तिममा सुखदेवजी महाराजलाई याद गरेर गर्नुपर्छ नि होइन, सबैले गुनगुनाउने है त। सुखदेवजी महाराजलाई, वेदव्यासजी महाराजलाई, गुरुजी श्री राजाराम मिश्रजीलाई, करपात्रीजी महाराजलाई याद गरेर कृष्ण कथा सुनाउने हजुर, हरि कथा सुनाउने हजुर, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम। कृष्ण कथा सुनाउने हजुर, कृष्ण कथा सुनाउने हजुर, मेरो
कोटि प्रणाम, मेरो कोटि प्रणाम।
बोले सुखदेवजी महाराज की जय। सुखदेवजी महाराजलाई चन्दन बन्दन अभिनन्दन गर्नुभयो, प्रणाम गर्नुभयो, प्रदक्षिणा गर्नुभयो। अब राजा परीक्षित पुत्र जन्मेजयले आफ्नो पितालाई बचाउनको लागि धेरै उपाय गर्नुभएको थियो, तर विधिले लेखेको कहिले पनि मेटिँदैन। मेटाउनु छ भने भक्तिले मेटाउन सकिन्छ। तर हेर्नु, कहिलेकाहीँ जीवनमा सानो घटना घट्दाखेरि ओहो मलाई के के नै भयो, म हिजो अस्ति पूजापाठ गरेको, हिजो अस्ति म मन्दिर गएको, मेरो खुट्टा भाँच्यो, मन्दिर नगएको भए त कि ढाड भाँचिन्थ्यो होला। किनभनेदेखि त्यो मन्दिरमा गएको कारणले हुन्छ नि। त्यही भएर कर्मलाई बदलिनको लागि पनि हातमा तुलसीको माला लिएर मजाले भजन गर्नुपर्छ। राम्रो कर्म गऱ्यो भनेदेखि भगवान्ले साथ दिनुहुन्छ, राज्यले साथ दिनुहुन्छ। दुनियाँले साथ भनेको त थोरै दिनको लागि दिन्छन् हो, तर परमात्माले साथ भनेको अनन्तकालको लागि दिनुहुन्छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। त्यही भएर भागवत भङ्गललाई कोटि कोटि प्रणाम। हे भागवत भगवान, त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पये, हजुरलाई सबै समर्पण गरे भन्दै अब यस प्रकारले अब हेर्नुहोस्, त्यहाँ कसैले रोक्न सक्दैन। अन्तिममा राजा परीक्षितलाई तक्षक नागले आएर डस्यो। फुलहारमा गएर तक्षक आएको थियो होइन, तक्षक र ब्राह्मणको बिचमा वार्तालाप भएको, त्यो रुख नै सुकाइदिएको, फेरि जल छर्केर उ गरेको, त्यो प्रसङ्गहरू फेरि परमात्माको इच्छा पनि सुनौला। अन्तिममा राजा परीक्षितलाई पनि आएर जब त्यो तक्षक नागले डस्दा हेर्दा हेर्दै अनि त्यहाँबाट दिव्य रूप धारण गरेर राजा परीक्षित पनि विमानमा बसेर दिव्य लोकमा जानुभयो। अनि फुल पुष्प वर्षा हुन थाले, दुन्दुबी बज्न थाले, नगाडा बज्न थाले, जय घोष हुन थाले। बोले भागवत भगवान की, सुखदेवजी महाराज की यस प्रकारले राजा परीक्षितको पनि मोक्ष भयो।
की जय, की जय।
हामीले पनि जुन भावनाले मैले यहाँ देखिराखेको थिएँ, अगाडि एउटा फोटो लगाउनु भएको छ एउटा दिदीको होइन, हामीले जुन भावनाले कथा सुन्यौँ, सुनायौँ या मनमा राख्यौँ, कसैलाई याद गऱ्यौँ, पितृलाई याद गऱ्यौँ, आफन्तलाई याद गऱ्यौँ, पूर्वजलाई याद गऱ्यौँ भन्दै अवश्य परमात्माले त्यो सुन्नुहुन्छ र सुन्नुभयो र हाम्रो श्रद्धा अनुसार परमात्माले केही न केही उहाँलाई त राम्रो बाटो जरुर देखाउनु भयो होला, राम्रो पद दिनुभयो होला। काहीँ यताउता भट्किएको आत्माहरू छन् भने पनि हे परमात्मा, हे भागवत भगवान, हे राज्य महाराज, हे श्रीकृष्ण, हे धनी, बस उहाँको आत्मा आनन्द लोकमा जाओस्, कहिले दुनियाँमा फेरि आउन नपरोस् भन्दै भागवत कथा समाप्ति। अब म खालि साधुवाद भन्छु। कोटि कोटि प्रणाम र साधुवाद श्री राज्य महाराजलाई, किनभने आजभन्दा लगभग लगभग 26 वर्ष पहिला मैले तारतम मन्त्र पाएँ। तारतम मन्त्र पाएर 26 वर्षमै अब तारतम मन्त्र पाउने बित्तिकै नौतनपुरी धाम गएर 9 वर्षसम्म घर गइएन हैन, तर जीवन परिवर्तन भयो। राज्य महाराज हजुरलाई कोटि कोटि प्रणाम र साधुवाद। 33 कोटि देवी देवतालाई कोटि कोटि प्रणाम साधुवाद। कोटि कोटि प्रणाम र साधुवाद भागवत भगवानलाई, लड्डु गोपालजी महाराज, कलशजी महाराज, तुलसी महारानी, नौ ग्रह भगवान सबैलाई कोटि कोटि प्रणाम। 108 श्री राज्य महाराजको स्वरूपले आशीर्वाद दिनुभयो। यज्ञ हवन सबै भयो, राम्रो कार्यक्रम भयो। सबै तीर्थ नजदिकको तीर्थ जनकपुर धाम, पशुपतिनाथ अनि मनोकामना, गढीमाई, ठाँटीमाई, मुसर्नी माई, चुरिया माई, यो सबै माई हैन, यो माईलाई पो हामीले रुवाइराखेको छौँ हैन। त्यही भएर माईलाई सम्झिने कोसिस गर्नुपर्छ। सबैलाई कोटि कोटि प्रणाम गर्दै अन्तिममा गङ्गा माईलाई कोटि कोटि प्रणाम। मेरो जन्मदाता, मेरो माता पिता, मेरो गुरुजी महाराज सबैलाई कोटि कोटि प्रणाम गर्दै सबै साधु सन्त जो पनि आउनुभयो यहाँ उहाँहरूको सन्त चरणलाई कोटि कोटि प्रणाम गर्दै मबाट शब्दहरूमा केही भुलचुक भएको छ भनेदेखि त्यसलाई अलिकति मनमा नलगाई जुन कुरा मन परेको छ त्यो लिएर जानुहोस् भन्ने भावनाको सहित म हाम्रो विशेष गरेर मित्र श्री जनार्दन शास्त्रीजी महाराजलाई धन्यवाद। बार बार कति हार फोन गरिराख्नुहुन्थ्यो, कति प्रेमसँग बोलिराख्नुहुन्थ्यो, उहाँलाई धेरै धेरै एकदम साधुवाद धन्यवाद भन्न चाहन्छु। उहाँले सम्पर्कमा रहनु भएर अनि यो कार्यक्रम यो सबै हाम्रो यादव तिमल सिन्हाज्यू मिलेर कार्यक्रम भव्य अनि सभ्य सबै भएर सबै साधु सन्तको आशीर्वादले पूर्ण भयो। त्यही भएर हजुरहरू सबैलाई श्रीमद् भागवतको तर्फबाट खूब खूब साधुवाद, धन्यवाद अनि गङ्गा मैयाको तर्फ, राज्य महाराजको तर्फबाट आशीर्वाद। बोले श्री कृष्ण कन्हैया लाल की। अनि अन्तिममा अहिले यो 3 गतेदेखि 9 गतेसम्म यहीँ शान्तिनगरमा भागवत कथा छ।
जय।
म नै भागवत कथा गर्ने हो। हजुरहरू आउनुहोला, सकेसम्म सायद लाइभ हुन पनि सक्छ हैन, अनि त्यो हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दा शान्तिनगर त नजदिकै छ, अब अलिकति ऋण उतार्ने के लिए भी त आना त पड़ेगा ही हैन, अलिकति आउनै पर्छ। सबै निजगढवासीहरू त 12 जिल्ला सबै नेपालको सबैतिरबाट आउनुहोस्। अनि सुरेन्द्र दासजी महाराजजीको वाणी प्रवचन, मेरो भागवत कथा र वैशाख 6 गतेदेखि यानि कि अप्रिल 19 देखि 25 सम्म सिक्किममा 313 पारायणको पनि इतिहास हुँदैछ। त्यो पूर्वोत्तर भारतमा कहिले पनि भएकै छैन 313 पारायण। 313 पारायण अनि साधु सन्त मञ्चासीन अनि जो पनि यहाँ साधु सन्त आउनुभयो सबैजना उहाँहरू आएर हामीलाई आशीर्वाद दिनको लागि आउनुहुन्छ। भव्य अनि सभ्य कार्यक्रम, त्यहाँ मुख्यमन्त्रीजी अनि मन्त्रीहरू प्राय आउनुहुन्छ सबै नै। अनि सायद कालिदास बाबाजी अनि हाम्रो सम्पर्क आचार्य श्री बालकृष्णजीसँग पनि भइराखे अस्ति भएको थियो। हामी सभ्य भयो, एउटा सक्य भयो भनेदेखि उहाँलाई पनि लिएर आउने कोसिस गर्दैछौँ। सबैजना 313 पारायणमा सिक्किममा हजुरहरू सबैजना आउनुहोला है। सबैलाई कोटी कोटी प्रणाम।